वीरगञ्ज र पर्सा जिल्लाको प्रथम धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको बाबा दुग्धेश्वरनाथ महादेव प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पटेवा सुगौली गाउँपालिका 1 मा अवस्थित मन्दिरले ऐतिहासिक र धार्मिक महत्व बोकेको छ।
अहिले म पर्साको राष्ट्रिय निकुञ्ज, पर्सा वन जङ्गल र राष्ट्रिय निकुञ्जको यहाँको भाषामा चार कोसे झाडीको बिचमा रहेको यस पौराणिक ऐतिहासिक मन्दिर जसलाई दुधेश्वर बाबा धाम भत्ता मन्दिर भन्छ। यस मन्दिरको म नजिक आएको छु। अहिले दृश्यमा म देखाउन सक्छु। यो मन्दिर भनेको ऐतिहासिक मन्दिर हो। यो वर्षमा एकचोटि यहाँ मात्र होइन, इन्डियाको विभिन्न प्रान्तबाट दिनको 2.5 लाख 3 लाख मान्छेहरू पर्यटकहरू यहाँ मन्दिरमा भक्तजनहरू यहाँ दर्शन गर्न र जल चढाउन यस मन्दिरभित्र आउने गरेको छ। यहाँ ठुलो एउटा वर्षमा एकचोटि ठुलो मेला लाग्ने गरेको छ दर्शकहरूको। यो मन्दिर भनेको लमसम धेरै पुरानो, यहाँका स्थानीयहरूको अनुसार यो पौराणिक एउटा महत्त्व बोकेको यो मन्दिर हो। यो ऐतिहासिक मन्दिरलाई यहाँका खास गरी सङ्घीय सरकार या प्रदेश सरकारले यसलाई संरक्षण गरियो भने यो मन्दिर एउटा नमुनाको रूपमा यो मन्दिरलाई एउटा दृश्य एकदम मनमोहक दृश्य देख्न सकिन्छ। यहाँ वरिपरि, यहाँ मन्दिरको वरिपरि पनि एकदम हराभरा, यहाँ पुरै हरियालीदेखि लिएर सब यहाँ छ। पुरै मन्दिरको यो पुरै म ठ्याक्कै मन्दिर अगाडि नै अहिले आएर म रिपोर्टिङ गर्दैछु। आउने बेलामा पुरै यो आरक्षण पार गरेर बिच जङ्गलको बिचमा यो मन्दिरको ठाउँमा म अहिले आएर यस्तो यो ऐतिहासिक ठाउँ यहाँ यो नेपाललाई मात्र होइन, यो पुरा विश्वलाई चिनाउने यो धार्मिक स्थलको रूपमा रहेको यो भत्ता धाम मन्दिर, यसको इतिहासको बारेमा यहाँका जनप्रतिनिधि र यहाँका स्थानीय राजनीतिक नेताहरूसँग यसको विस्तृत विवरण लिएर आगामी फेरि कार्यक्रम चलाउनेछौँ। एबी न्युज खबरका लागि पर्साबाट ग्यासुमिया देवान, भत्ता धाम मेला।